नमस्कार, इन्टरनेसनल डायरीका साथमा म लक्ष्मी। सुरुमा मुख्य समाचार हेडलाइन्स। प्रमुख प्रतिपक्षी कंग्रेसको अवरोधपछि प्रतिनिधि सभा बैठक स्थगित। राष्ट्रिय सभामा चिकित्सा शिक्षा विधेयकमाथि कांग्रेसको संशोधन प्रस्ताव। बहुप्रतीक्षित मेलम्ची खानेपानी आयोजनाको काम अलपत्र छाडेर इटाली फर्किएको सीएमसी कम्पनीसँग थाइल्याण्डमा वार्ता गर्ने सरकारको तयारी। काठमाडौँ नफर्किए आफै बनाउने सरकारको भनाई। अफगानिस्तानको सुरक्षा संयन्त्र 4 वर्ष यताकै कमजोर भएको अमेरिकी प्रतिवेदन। जमिन र जनतामा सरकारी नियन्त्रण क्रमशः घट्दै गएको भनाई। र नेपाल र युए बीचको 3 म्याचको T20 cricket series आज सुरु हुँदै ब्याटिङमा सुधार गर्दै सिरिज क्लिन स्वीप गर्ने नेपालको लक्ष्य। मुख्य समाचार हेडलाइन्स पछि इन्टरनेसनल डायरी अब विस्तारमा। पाकिस्तानको सुरक्षा संयन्त्र 4 वर्ष यताकै कमजोर अवस्थामा पुगेको अमेरिकी एक अध्ययनले देखाएको छ। अफगानिस्तानको पुनर्निर्माणका लागि अमेरिकी विशेष निरीक्षक सेगारले तयार पारेको पछिल्ला 3 महिनाको अध्ययन प्रतिवेदनमा जमिन तथा जनतामा अफगान सरकारको प्रभावकारिता र नियन्त्रण क्रमशः घट्दै गएको उल्लेख छ। पछिल्लो 3 महिनामा 53.8% अफगानी मात्रै सरकारी नियन्त्रणमा छन्। गत अक्टोबरसम्ममा सरकारी नियन्त्रणमा 63.5% अफगानी थिए। बाँकी जनता र भूभागमा तालिबान विद्रोहीले नियन्त्रण जमाएको प्रतिवेदनमा जनाइएको छ। तालिबान मुख्य सहरहरू नियन्त्रणमा लिन नसके पनि ग्रामीण भेगमा प्रभाव जमाइसकेको र सन् 2001 पछि हालसम्मकै शक्तिशाली बनेको सिगारले जनाएको छ। भेनेजुएलामा विपक्षी नेता जुवान गवाइडोले त्यहाँको सेनासँग गोप्य भेटवार्ता गर्नुभएको छ। केही समय अघि आफूलाई राष्ट्रपति घोषणा गरेका नेता गुवाइडोले सेनाको समर्थनमा पहल स्वरूप गोप्य भेटवार्ता गर्नुभएको हो। वर्तमान राष्ट्रपति निकोलस मडुरोको विरोधमा प्रदर्शन चर्किएपछि गुवाइडोले गत साता आफूलाई भेनेजुएलाको राष्ट्रपति घोषणा गर्नुभएको थियो। गुवाइडोले राष्ट्रपतिमा आफूलाई समर्थन गर्न आग्रह गर्दै सेनासँग गोप्य भेटवार्ता गर्नुभएको न्युयोर्क टाइम्सलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। रुस र चीनले वर्तमान राष्ट्रपति मडुरोलाई नै मान्यता दिइरहेका बेला अमेरिका र युरोपेली युनियनले भने गुवाइडोलाई अघि सारेका छन्। गुवाइडोसँग कुरा गर्दै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले राष्ट्रपतिका रूपमा समर्थन र सहयोग रहने तथा प्रजातन्त्रका लागि लडाईँ सुरु भएको बताउनु भएको छ। युरोपेली युनियनका विदेश सचिव जिमेरी हन्टले वर्तमान राष्ट्रपति मडुरो प्रशासन विरुद्ध प्रतिबन्धको चेतावनी दिनुभएको छ। यसैबीच भेनेजुएलाका राष्ट्रपति निकोलस मडुरोले आफू निर्वाचित निर्वाचन पूर्ण रूपमा वैध रहेको दावी गर्दै पद नछाड्ने अडान लिनुभएको छ। सरकारको विरोधमा भेनेजुएलामा हिंसात्मक आन्दोलन भए पनि आफू र आफू निर्वाचित निर्वाचनको बचाउ गर्नुभएको हो। भेनेजुएलामा पछिल्लो समय चुलिँदो राजनीतिक संकटलाई लिएर विश्वका शक्तिशाली राष्ट्रहरू समेत पक्ष विपक्षमा विभाजित भएका छन्। अमेरिका लगायतका मुलुकले विपक्षी नेतालाई समर्थन गरेका छन् भने रुस सहित उसका खेमाका मुलुकले मडुरोको समर्थन गरेका छन्। विपक्षी नेता जुआ गुवाइडोले निर्वाचनमा व्यापक धाँधली भएको भन्दै अर्को निर्वाचनसम्मका लागि आफैलाई अन्तरिम राष्ट्रपति घोषणा गर्नुभएको छ। युरोपियन युनियनबाट बेलायतको बहिर्गमन ब्रेक्जिटका लागि EU वार्ता टोलीले बेलायतसँग सम्झौताको मस्यौदामा पुनः छलफल नगर्ने स्पष्ट पारेको छ। बेलायत सरकारले आयरल्याण्डसँगको सीमा र भन्सार सम्बन्धी बुँदामा संशोधनको अपील गरेको थियो। बेलायत सरकारको सो आग्रह स्वीकार नगर्ने EU वार्ता टोली संयोजक मिसेल बार्नियरले बताउनुभयो। गत डिसेम्बरमा EU र बेलायतले 18 महिना लामो छलफलपछि सम्झौताको मस्यौदामा सहमति गरेका थिए। बेलायतको आयरल्याण्ड सीमामा EU भन्सार सहितका विषयमा असहमति जनाउँदै बेलायती संसदले ब्रेक्जिट सम्झौता अस्वीकार गरेको थियो। मार्च 29मा EUबाट बाहिरिन लागेका बेलायतले संक्रमणकालीन अवस्थामा रहँदै आर्थिक संकट टार्न चाहे पनि आयरल्याण्डसँगको सीमाको ब्याकस्टप विवादका कारण सम्झौता हुन सकेको छैन। बिना सम्झौता बेलायत EUबाट बाहिरिए आर्थिक संकट खेप्नुपर्ने भन्दै उद्योगी विज्ञले बारम्बार सरकारलाई झकझकाइरहेको बीबीसीले उल्लेख गरेको छ। अमेरिकाको मध्यपश्चिम क्षेत्रमा ध्रुवीय चक्रपातका कारण बढेको चिसोले जनजीवन अस्तव्यस्त बनेको छ। -37 डिग्री सेल्सियससम्मको चिसोले विभिन्न सहरमा 7 जनाको मृत्यु भएको बीबीसीले उल्लेख गरेको छ। नर्थ डाकोटामा तापक्रम -37 र सिकागो सहरमा तापक्रम -30 डिग्री सेल्सियससम्म पुगेको छ, जुन तापक्रम एन्टार्क्टिकाका महादेशका केही स्थानको भन्दा न्यून हो। अमेरिकाभर बढेको चिसोले 25 करोड नागरिक प्रभावित भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्। थप 9 करोड बसोबास गर्ने स्थानको तापक्रम पनि -17 डिग्री सेल्सियससम्म मापन गरिएको छ। विस्कन्सिन, इलिनोइस, मिशिगन, अलाबामा र मिसिसिपीमा समेत चिसोका कारण आपतकालीन अवस्था घोषणा गरिएको छ। स्थानीय मौसम पूर्वानुमान केन्द्रले 10 मिनटभन्दा बढी समय घर बाहिर चिसोमा नबस्न सर्वसाधारणमा अपील गरेको छ। हवस् त यिनै प्रसङ्गसँगै इन्टरनेसनल डायरी यही सकिन्छ। 3 बजे कान्तिपुर डायरीका साथमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि लक्ष्मी बिदा माग्छु। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।